नमस्कार। नमस्कार, आज म तपाईलाई नोबेल पुरस्कारका बारेमा विस्तृत रूपमा जानकारी गराउनेछु। आउनुस्, ढिला नगरिकन हामी सुरुवात गरौँ यो भिडियो। योभन्दा अगाडिका भिडियोहरूमा तपाईले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले यो भिडियो पनि तपाईहरूको एकदम आयोग तयारीको लागि मैले तयार गरिरहेको छु। एकदम मेहनत गरिएको हुन्छ। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त। तपाईले नोबेल पुरस्कार भन्ने बित्तिकै बुझि पनि सक्नुभएको होला, यो विश्वको सबैभन्दा चर्चित पुरस्कार हो, सबैभन्दा ठुलो धनराशि भएको पुरस्कार हो। यसका बारेमा आज हामी विस्तृत रूपमा जानकारी गराउँछु। यसका जनक अल्फ्रेड नोबेल, नोबेल पुरस्कारका जनक भनेर अल्फ्रेड नोबेललाई बुझिन्छ। यसको अलिकति इतिहास पनि हेरौँ र त्यसपछि हामी सन् 2024 मा कुन कुन विधामा कस कसले के के योगदान गरे बापत सन् 2024 को नोबेल पुरस्कार पाए भन्ने कुराहरूको बारेमा पनि हामी छोटो एकदम सम्झिने तरिकाले चाहिँ पढ्नेछौँ। त्योभन्दा अगाडि हामीले नोबेल पुरस्कारको बारेमा केही इतिहास चाहिँ जानकारी लियौँ। अल्फ्रेड नोबेल स्विडेनका नागरिक थिए। उहाँको जन्म 1833मा भएको थियो। अल्फ्रेड नोबेलको जन्म 1833मा भएको थियो। उहाँ एउटा इन्जिनियर थिए, सफल इन्जिनियर थिए र उहाँको बुवाको नाम इमानुएल नोबेल थियो। इमानुएल नोबेलले विस्फोटक पदार्थ उत्पादन सम्बन्धी कम्पनी चलाएका थिए। पछि 1862मा गएर 1862मा हेर्नुहोस् त, 1862मा अल्फ्रेड नोबेलले के गरे? नाइट्रोग्लिसरीन, 1862मा नाइट्रोग्लिसरीन यो पदार्थ उत्पादन गर्ने कम्पनी चलाएका थिए। कसले? अल्फ्रेड नोबेलले नाइट्रोग्लिसरीन भन्ने कम्पनी चलाएका थिए। त्यसै गरी 1864मा एउटा दुर्घटना घट्यो। यो नाइट्रोग्लिसरीन उत्पादन गर्ने कम्पनीमा विस्फोटन भयो। यो विस्फोटक पदार्थ थियो। विस्फोटन भइसकेपछि अल्फ्रेड नोबेलका कान्छा भाइ लगायतका त्यहाँ काम गर्ने वर्कर्सहरूको मिस्त्रीहरूको चाहिँ निधन भयो। एकदम दुखद घटना भयो। दुखद घटना भइसकेपछि अल्फ्रेड नोबेलले फेरि 1867मा गएर यो नाइट्रोग्लिसरीन प्रयोग गरेर उहाँले के बनाउनु भयो भने, के को खोज गर्नुभयो भने, सरी, डाइनामाटा, यो डाइनामाटा भन्ने पदार्थ उत्पादन गर्नु। यो एकदम विस्फोटक पदार्थ थियो। त्यतिखेर उहाँको एकदम आलोचना पनि भयो। यसले चाहिँ मान्छेको मृत्युसम्म लाने भएको, विस्फोटक पदार्थ भएको हुनाले धेरै मान्छेको ज्यान जान सक्छ भन्नेतिर लगे। तर यो एकदम पोजिटिभ थियो, किनभने यसले गर्दा विभिन्न ठुल्ठुला भौतिक निर्माणका कार्यहरू बन्न सक्थ्यो, रोडहरू बन्न सक्थ्यो विस्फोटन गराएर। त्यसो भएको कारणले 1867मा डाइनामाटाको उहाँले आविष्कार गरेका थिए। तपाईँले बुझ्नुहोस् है, मैले एकदम सटिक रूपमा डेट मात्रै भनेको छु। 1833मा अल्फ्रेड नोबेलको जन्म भइसकेपछि उहाँका पिता चाहिँ इमानुएल थिए, उहाँ पनि इन्जिनियर हुनुहुन्थ्यो। 1862मा उहाँले अल्फ्रेड नोबेल अलि यङ भइसकेपछि नाइट्रोग्लिसरीन भन्ने एउटा कम्पनी स्थापना गरी नाइट्रोग्लिसरीन उत्पादन गर्थ्यो त्यसले विस्फोटक पदार्थ। त्यसै गरी 1864मा यो नाइट्रोग्लिसरीन कम्पनीमा विस्फोटन भयो। विस्फोटन भइसकेपछि त्यहाँ काम गर्ने कामदार लगायत उहाँका कान्छा भाइको निधन भयो र 1867मा आएर उहाँले डाइनामाटाको आविष्कार गर्नुभयो, जो डाइनामाटाबाट बिक्री वितरण, डाइनामाटाको बिक्री वितरण भएको रकमबाट उहाँले यो नोबेल पुरस्कार स्थापना गर्नुभएको थियो। ल आउनुहोस् फेरि यो म त माथिको मेटिदिन्छु।
बुझ्नुभयो नि डायनामाटा कसरी चाहिँ उहाँले उत्पादन गर्न थाल्नुभयो भन्ने विषय छ। त्यसै गरी उहाँले के चाहिँ उद्घोष गर्नुभएको थियो भने यो डायनामाटा भन्ने विस्फोटक पदार्थ बेचिसकेपछि कुल आम्दानीको 94% आएको कुल आम्दानीको 94% रकम म के गर्छु, सामाजिक क्षेत्रमा लगाउँछु भनेर अल्फ्रेड नोबेलले घोषणा गर्नुभएको थियो। यो 94%, 100मा 94% उहाँले म सामाजिक क्षेत्रमा लाउँछु भन्नुभएको थियो। त्यसै गरेर उहाँको 1800, हेर्नुहोस् त, त्यसै गरेर उहाँको सरी 1896 डिसेम्बर 10 तारिकमा अल्फ्रेड नोबेलको निधन भयो। निधन त उहाँले आफ्नो जीवनको आफूले कमाइ गरेको 94% सामाजिक क्षेत्रमा खर्च गर्नु भन्ने उद्घोष गर्नुभएको थियो। यो डायनामाटाबाट बिक्री वितरण भएको रकम त्यसरी 1896मा आएर डिसेम्बर 10मा आएर उहाँको निधन भयो। निधन भइसकेपछि म एकदम सटिक रूपमा डेट मात्र भनिरहेको छु, सन् 1900मा, यो सबै सनमा हो है, सन् 1900मा नोबल फाउन्डेसन 1896 डिसेम्बर 10मा चाहिँ अल्फ्रेड नोबेलको मृत्यु भइसकेपछि 1900मा आएर नोबेल फाउन्डेसन स्थापना भयो। सबै कुरा नोबेल पुरस्कार दिने लगायतका सबै कुराहरू यो नोबेल फाउन्डेसनले गरिरहेको छ अहिले पनि। त्यसै गरी सन् 1901मा आएर नाेबेल पुरस्कार दिन थालियो। नाेबेल पुरस्कार सन् 1901मा आएर नाेबेल पुरस्कार चाहिँ दिन थालियो। अब नाेबेल पुरस्कार कस्तो कस्तो क्षेत्रमा दिने त भन्ने कुरा यो नोबेल फाउन्डेसनले डिसिजन गरेको थियो, जसमा 6वटा विधा थिए। सरी, सुरुमा 5वटा विधामा दिन थालियो। सुरुमा है, सुरुमा 5वटा, हेर्नुहोस् त, नोबेल फाउन्डेसनले सुरुमा 5वटा विधामा नाेबेल पुरस्कार दिन्थ्यो। कुन कुन विधामा त दिन्थ्यो भन्ने विषयमा म तपाईँलाई फेरि जानकारी गराउँछु। म यो भेट्छु है त। ल हेर्नुहोस् त, 1901 डिसेम्बर 10 देखि यो नाेबेल पुरस्कार दिन थालियो। डिसेम्बर 10 देखि किन भन्ने कुराहरूमा अल्फ्रेड नोबेलको निधन डिसेम्बर 10मा भएको कारणले त्यो डिसेम्बर 10लाई चाहिँ पुण्यतिथि मानेर नोबेल फाउन्डेसनले त्यो पुरस्कार डिसेम्बर 10को दिन दिन थालेको थियो। कुन कुन विधामा दिन थालिन्छ त अब नाेबेल पुरस्कार कुन कुन विधामा त्यतिखेर दिइन्थ्यो त? एकमा चिकित्सा, चिकित्सा शास्त्र केमा दिन थाल्यो त? एकमा चिकित्सा शास्त्रमा दिन थाल्यो। त्यसै गरी ल हेर्नुहोस्, तलमाथि पर्न सक्छ। अर्को भौतिक शास्त्र, भौतिक शास्त्रमा दिन थालियो। अर्को शान्तिमा दिन थालियो, शान्ति क्षेत्रमा कार्य गरे बापत। अर्को साहित्यमा दिन थालियो, साहित्यमा। अर्को कुनमा दिन थालियो? रसायनमा दिन थालियो, रसायन शास्त्रमा दिन थालियो। हेर्नुहोस् त, सुरुमा 1901मा, यो चाहिँ सन् 1901देखि दिन थाले। 1901देखि नोबेल फाउन्डेसनले यो पाँचवटा विधामा चाहिँ नोबेल पुरस्कार दिन थाल्यो है। अब छैटौँ विधा यो 1901मा दिन थालेको थियो। छैटौँ विधा अब अर्को थपिएर आयो अर्थशास्त्र। अर्थशास्त्र चाहिँ सन् कहिले हेर्नुहोस् त, सन् 1968मा आएर अर्थशास्त्र एउटा विधा थपिएर कुल जम्मा अहिले कति दिइन्छ? छवटा विधामा दिइन्छ। छवटामा दिइन्छ। छवटामा कति राशिको दिइन्छ त भन्ने छ, करिब 8 करोड छ है। 8 करोड राशिको पुरस्कार यो छवटा विधामा नोबेल पुरस्कार दिइन्छ। चिकित्साशास्त्र, भौतिकशास्त्र, शान्ति, साहित्य, रसायन, अर्थशास्त्र। यो मेडिसिनको क्षेत्रमा दिइन्छ, यो फिजिक्सको क्षेत्रमा दिइन्छ, पिसको क्षेत्रमा, लिटरेचरको क्षेत्रमा र केमिस्ट्रीको क्षेत्रमा र इकोनोमिक्सको क्षेत्रमा गरेर छवटा विधामा दिइन्छ। सबैभन्दा पछि दिन थालिएको पुरस्कार कुन हो भनेर सोध्न सक्छ कहिलेकाहीँ, सरी, अर्थशास्त्रमा दिन थालिएको इकोनोमिक्समा सन् 1968मा। म यो मेटिदिन्छु है, पोइन्टमा मात्र तपाईँले याद गर्दाखेरि झन् राम्रो हुन्छ है। अब तपाईँलाई यो पुरस्कार जहिले पनि अक्टोबर महिनामा घोषणा गर्छ। नोबेल पुरस्कारको घोषणा जहिले पनि अक्टोबर महिनामा घोषणा भएर यो कहिले दिइन्छ त? डिसेम्बर महिनामा दिइन्छ। मैले अघि नै भने डिसेम्बर महिनामा दिइन्छ। डिसेम्बर 10 तारिकको दिनमा विभिन्न ठाउँमा विभिन्न संस्थाहरूले दिने गर्दछन्। अक्टोबरमा घोषणा हुन्छ र डिसेम्बर 10मा दिइन्छ। घोषणा हुन्छ अक्टोबरमा, कसलाई दिने भनेर घोषणा हुन्छ र यहाँ चाहिँ दिइन्छ। ल हेर्नुहोस्, अक्टोबर महिनामा घोषणा हुन्छ र डिसेम्बर 10 को तारिकमा यो नोबेल पुरस्कार दिइन्छ। कस्तो कस्तो क्षेत्रमा मैले अघि नै भने तपाईँहरूलाई। अब हामी अर्को आयोगमा सोध्ने कुरा एउटा अर्को सन् 1974देखि यो पुरस्कार यो नोबेल फाउन्डेसनले के घोषणा गरेको छ भने मृत्यु दिँदै, मृत्यु भइसकेपछि यो नदिने, मृत्यु भइसके पछि के त यो पुरस्कार पाइँदैन यो। तर एउटा कुरा अर्को छ, कुनै पनि व्यक्तिलाई नोबेल फाउन्डेसनले जस्तो अक्टोबर महिनामा घोषणा हुने महिनामा घोषणा गर्यो तर डिसेम्बरमा ऊ चाहिँ उसको मृत्यु भयो भने घोषणा भइसकेपछि दिइन्छ है। कुनै पनि व्यक्ति मानौ एबिसी भन्ने कुनै व्यक्तिलाई अक्टोबर महिनामा नोबेल पुरस्कार घोषणा गरेको थियो तर डिसेम्बरमा दिने महिना आएको कारणले ऊ मृत्यु भइसकेको छ भने उसलाई दिइन्छ। तर अक्टोबर महिनै अगाडि कुनै मृत्यु भएको मान्छेलाई यो पुरस्कार चाहिँ दिइँदैन। मृत्यु भएको नाममा यो पुरस्कार चाहिँ पहिले घोषणा गरिँदैन। अब यो अर्को छ नि त, धेरै उमेरमा पाउने को त? अब धेरै उमेरमा, धेरै र थोरै पनि सोध्छ है। धेरै उमेरमा कसले पायो? धेरै उमेरमा पाउने सबैभन्दा बढी 97 वर्षको उमेरमा पाउनु भएको छ एकजना व्यक्तिले, 97 वर्षको पाउनु भएको छ, जुन उहाँको जोन बी गुइडेन भन्ने व्यक्तिले, जोन बी गुइडेन भन्ने व्यक्तिले 97 वर्षको उमेरमा पाउनु भएको छ। सरी, 97 वर्षको उमेरमा। त्यसरी कम उमेरमा कसले पाएको छ त? कम उमेरमा, धेरै उमेरमा जोन गुइडेनले पायो भने कम उमेरमा 14 वर्षकी एकजना बालिकाले पाउनुभएको छ, जुन पाकिस्तानी नागरिक हुनुहुन्थ्यो। पाकिस्तानी नागरिक, हेर्नुहोस् त, सबैभन्दा कम उमेरमा पाउने पाकिस्तानी नागरिक। तपाईँले धेरै त थाहा पाइसक्नुभयो होला। उनी 14 वर्षकी थिइन्। मलाला युसुफ भन्नेले पाउनुभएको थियो। कसरी पाउनुभएको थियो भन्ने उहाँलाई तालिबानी आक्रमणबाट उहाँ सख्त घाइते हुनुभएको थियो। उहाँ सन्चो भइसकेपछि उहाँले पिसको बारेमा, शान्तिको बारेमा लेख्नुभयो र त्यसको बारेमा मलाला युसुफले शान्ति क्षेत्रमा चाहिँ सबैभन्दा कम उमेर पाउनु। जोन बी गुइडेनले कुन क्षेत्रमा पाउनुभयो भनेको हेर्नुहोस् त, यो केमिस्ट्रीको रसायन शास्त्रमा उहाँले जोन बी गुइडेनले 97 वर्षको उमेर पाउनुभएको थियो। मलाला युसुफले शान्तिको क्षेत्रमा 14 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ के त नोबेल शान्ति पुरस्कार प्राप्त गर्नुभयो। म यो मेटिदिन्छु है। अब हामी भिडियो अलि लामो हुनसक्छ, तपाईँलाई विस्तृत रूपमा मैले जानकारी गराइरहेको छु। अब अर्को सोध्ने भनेको दुई दुई पटक कसले पाउनुभयो त? दुई दुई पटक, दुई दुई पटक पाउने, दुई दुई पटक नोबेल पुरस्कार पाउने व्यक्ति को हुनुहुन्थ्यो? 5जना व्यक्तिहरू हुनुहुन्थ्यो दुई दुई पटक। यसलाई चाहिँ एकदम कण्ठ गर्नुपर्ने हुन्छ, तपाईँले जोडा मिलाउन आउन सक्छ र तपाईँले 3वटा चाहिँ रङ एन्सर दिन्छ, एउटा सही एन्सर दिन्छ। यिनीमध्ये कुनले दुई पटक नोबेल पुरस्कार पाउनुभयो भन्ने दिन सक्छ। हेर्नुहोस् त, जोन एकजना पाउनु भएको थियो जोन बार्डिन भन्नेले है। जोन बार्डिनले कुन कुन क्षेत्रमा पाउनुभयो भन्ने कुराहरू पनि म तपाईँलाई भन्छु। अहिले तपाईँले एकदम सर्टको रूपमा भन्नु पनि सक्छ। अर्को म्यारी क्युरीले पाउनु भएको थियो है। म्यारी लेडिज हुन् म्यारी क्युरी। त्यसै गरी अर्को एकजनाले पाउनु भएको थियो फ्रेडरिक सैगर है। फ्रेडरिक सैगर सही गरेर पाउनुभयो है, सिग्नेचर गरेर उहाँले पाउनुभयो। फ्रेडरिकले सही नगरी पाएनन्। लिन पुलिङ, अर्को चाहिँ लिन पुलिङ भन्ने व्यक्तिले पाएका थिए। अर्को एकजना हुनुहुन्छ हाम्रो बैरी भन्ने, बैरीले पनि पाएका छन् है। बैरी सार्पलेस भनेको 1 2 3 4 5। जोन बार्डिनले कुन क्षेत्रमा पाउनुभयो? दुईटा क्षेत्रमा पाउनुभएको छ, पिपीमा पाउनु भएको छ, बुझिसक्नुभयो होला। फिजिक्स दुईचोटि फिजिक्समा पाउनु भएको छ। म्यारी क्युरीले पिसीमा पाउनु भएको छ, फिजिक्स र केमिस्ट्रीमा। अर्को फ्रेडरिक सैगरले पाउनु भएको छ, फ्रेडरिक सैगरले दुईटै केमिस्ट्रीमा पाउनु भएको छ है, रसायन शास्त्रमा दुईटैमा पाउनु भएको छ। लिन पुलिङले चाहिँ अर्को केमिस्ट्री र फिजिक्समा पाउनु भएको छ। अर्को बैरी सार्पलेस भन्नेले सिसीमा पाउनु भएको छ है। ल हेर्नुहोस् त, दुईटै केमिस्ट्रीमा पाउनु भएको छ। फ्रेडरिक सैगरले पनि दुईटै केमिस्ट्रीमा पाउनु भएको र जोन बार्डिनले दुईटै फिजिक्समा पाउनु भएको। अब म्यारी क्युरीले फिजिक्स र केमिस्ट्रीमा पाउनुभयो र अर्को चाहिँ लिन पुलिङले पनि फिजिक्स र केमिस्ट्रीमा पाउनु भएको छ है। मैले तपाईँलाई यहाँसम्म कतिको बुझाउन सकेँ? एकदम छोटो रूपमा मैले यसको हिस्ट्री बताइरहेको छु है। धेरै कसले पायो, धेरै पटक कसले पायो, अनि धेरैचोटि कसले पायो, अनि दुई दुई पटक कसले पाए होइन भन्ने विषयहरू छ। त्यसपछि आएर अल्फ्रेड नोबेलको हिस्ट्री मैले पढाएको छु। त्यसै गरी अब हामी अर्को विषयतिर जान्छौँ। यो त व्यक्तिहरूले दुई पटक पाउनु भएको थियो भने अर्को चाहिँ तीन पटक पाउने है। मैले मेटिदिएँ है। नबुझेको कुरा तपाईँलाई मेरो युट्युब च्यानल राम नेउपानेमा, राम नेउपाने 9146मा कमेन्ट गर्न सक्नुहुन्छ र त्यहाँ म्यासेज पठाएर पनि यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। एउटा संस्थाले पाएको छ है तीन पटक, धेरै पटक नोबेल पुरस्कार पाउने कुन हो भनेर पठायो, तल एउटा संस्था दियो, अरू अरू दुई दुईवटा दियो भने तपाईँले यो लेख्न सक्नुहुन्छ र व्यक्तिको नाम दियो भने दुई पटक भनेर अरू कुनै व्यक्तिको नाम त्यसलाई त्यो 3 पटक। रेड क्रस भन्ने संस्थाले चाहिँ 3 पटक पाएको छ है। यसको बारेमा अलिकता हिस्ट्री पनि हेरौँ है। 3 पटक पाएको, 1863मा यसको स्थापना भएको, कसले गरेका थिए? हेनरी ड्युनारे। हेनरी ड्युना भन्ने व्यक्ति यसका संस्थापक हुन्, यसका जनक हुन्। यसले 3 पटक चाहिँ नाेबेल पुरस्कार पाएको थियो। अर्को 2 पटक पाउने अर्को संस्था पनि छ है, 2 पटक छन् UNHCR, UNHCR भन्ने संस्था हो। यो संयुक्त राष्ट्रसङ्घको संस्था हो। यसले 2 पटक पाएको छ। यो शरणार्थी उच्चायुक्तको कार्यालय भन्छ यसलाई नेपाली, यो शरणार्थी सम्बन्धी उच्चायुक्तको कार्यालय भन्ने छ। यसले पनि दुई पटक पाएको छ। रेड क्रसले 3 चोटि पाएको छ। अघि दुई दुईचोटि पाएको मैले भनिसकेँ तपाईँलाई। अब तपाईँलाई एउटा सबैभन्दा पहिला शान्ति पुरस्कार पाउने को हो त भन्न सक्छ, किनभने एसियाको व्यक्ति भएको कारणले गर्दा शान्ति पुरस्कार पहिला कसले पायो, यो पनि एउटा हेर है। शान्ति पुरस्कार पहिला पाउने रविन्द्रनाथ टागोर हुनुहुन्थ्यो। उहाँ रविन्द्रनाथ टागोर भन्ने व्यक्ति भारतीय प्रसिद्ध साहित्यकार हुनुहुन्छ। उहाँले कहिले पाउनुभयो? 1913मा। सबैभन्दा पहिला 1913मा शान्ति पुरस्कार प्राप्त गर्ने रविन्द्रनाथ टागोर हुनुहुन्छ। मैले यो पनि मेटिदिन्छु। रविन्द्रनाथ टागोरले 13मा पाउनुभएको थियो। अब यो कुन कुन संस्थाले प्रदान गर्दछ भन्ने विषयमा छ है। यो प्रदान गर्ने संस्था, नाोबेल पुरस्कार प्रदान गर्ने संस्थाहरू छ है। अब चिकित्सा शास्त्रको मात्र एउटा कुन कुन संस्थाले चिकित्सा शास्त्र यो एउटा संस्थाले प्रदान गर्दछ, जुन संस्था हो the Nobel Assembly at Karolinska Institute. Karolinska भन्ने संस्था, the Nobel Karolinska, KAROLI, Karolinska भनेर आयो भने तपाईँहरूले यो कारोलिङ भन्ने संस्था छ, कारोलिङ इन्स्टिच्युट अफ साइन्स है, कारोलिङ INSTITUT TUT है, TUT institute, INSTITUTE भनेको कारोलिङ अफ इन्स्टिच्युट भन्ने यो संस्थाले चाहिँ चिकित्सा शास्त्रको प्रदान गर्छ। The Nobel assembly भन्ने छ है अगाडि, the Nobel आउने बित्तिकै तपाईँलाई आइहाल्छ। कारोलिङ भन्ने शब्द सुन्ने बित्तिकै तपाईँले चिकित्सा चाहिँ कारोलिङ भन्ने एउटा संस्था छ, उसले प्रदान गर्छ। अर्को चाहिँ भौतिक छ है, भौतिक शास्त्रको अर्थशास्त्र, रसायन, अर्थ, रसायन हैन त, भौतिक, अर्थशास्त्र, रसायन र साहित्य शास्त्रका पुरस्कार, यो चारवटा पुरस्कारहरू कसले प्राप्त गर्छ? The Royal Swedish Assembly, Swedish Assembly भन्ने हुन्छ है, the royal SW Swedish होइन त, SWEDISS, SWEDISS, Swedish एकाडेमीले प्रदान गर्छ है। ACA academy, ACA DEMI, DEMI होइन त, MI। यो चाहिँ केले गर्छ? स्विडिस एकाडेमीले भौतिक, अर्थ, रसायन र साहित्य स्विडिस एकाडेमीले गर्छ। चिकित्सा शास्त्रको Karolinska of Institute of Science भन्ने संस्थाले गर्छ। र एउटा मात्र शान्ति पुरस्कार नर्वेजियन नोबेल कमिटीले गर्छ है शान्तिको। मैले एकदम सर्ट रूपमा तपाईँलाई जानकारी लिनु। नर्वेजियन कमिटीले ओस्लोमा, नर्वेजियन कमिटी यो चाहिँ NORVEGIAN Norwegian Nobel Committee, Norwegian Nobel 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 COMM आदिले है, नर्वेजियन नोबेल कमिटीले गर्छ है। नर्वेजियन नोबेल कमिटी ओस्लोमा, यो शान्तिको चाहिँ ओस्लोमा प्रदान गरिन्छ है, ओस्लोमा। ल हेर्नुहोस् त, बुझ्नु कसले चाहिँ प्रदान गर्दछ यो एउटै नोबेल फाउन्डेसन अन्तर्गतले पनि, नोबेल फाउन्डेसन अन्तर्गत यिनीहरूले चाहिँ गर्छ। चिकित्सा शास्त्रको कारोलिङ अफ इन्स्टिच्युटले गर्छ, भौतिक, अर्थ, रसायन र साहित्यको स्विडिस एकाडेमीले गर्छ र शान्तिको चाहिँ नर्वेजियन नोबेल कमिटी भन्ने छ। यी संस्थाहरूले, यी तीनवटा संस्थाले यो चाहिँ के गर्छन्, नोबेल पुरस्कार प्रदान गर्छन् है। धेरै लामो भयो, बुझ्न सक्नुहुन्न, एकदम टपिक रूपमा बुझ्नुहोस्। मेरो फेरि भिडियो फेरि फेरि भिडियो लाइक सब्सक्राइब पनि गरिदिनुहोस्, त्यहाँ गएर हेरिदिनु भयो भने तपाईँले प्रशस्त मात्रामा बुझ्नुहुन्छ यो। अब मैले अघि नै भनेको थियो सन् 2024 को नोबेल पुरस्कार पनि घोषणा भइसकेको छ। मैले अघि नै यो हिस्ट्री भन्छु, हिस्ट्री भनिसकेँ 24 को पुरस्कार कसले प्रदान पायो, कुन कुन क्षेत्रमा पाए भन्ने विषयमा पनि मैले एकदम सर्ट ट्रिकका साथ पढाउँछु भनेको थिएँ। इम्पोर्टेन्ट कुरा छ यो। तपाईँ नोबेल पुरस्कार विश्वको सबैभन्दा प्रसिद्ध ठुलो धनराशिको पुरस्कार भएको कारणले गर्दा यो आयोगका हरेक आयोगमा सोध्ने गर्छ। प्रदेशको, स्थानीय तहको लोकसेवा आयोगको इक्जाम गर्दाखेरि, प्रदेशको लोकसेवा आयोगको इक्जाम गर्दाखेरि र सङ्घीय लोकसेवाका इक्जाम गर्दाखेरि विभिन्न क्षेत्रहरूका लोकसेवा आयोगले लिने इक्जामहरूमा यो एकदम इम्पोर्टेन्ट छ है। अब सन् 2024 को चिकित्सा शास्त्रको पुरस्कार म एकदम सटिक रूपमा चिकित्सा हेर्नुहोस् त, चिकित्सा शास्त्रको पुरस्कार कसले कुन क्षेत्रमा पाए, चिकित्सा शास्त्रको पुरस्कार एकदम ध्यान दिएर सुन्नुहोस् है। कुन क्षेत्रमा पाए र के योगदान गरे पाए भन्ने विषयहरूमा छ। यसमा दुईजना व्यक्तिले पाउनु भएको छ, हेर्नुहोस् है, एकदम भिक्टर एम्ब्रोस भन्नेले एउटाले पाएछन् है, भिक्टर एम्ब्रोस, भिक्टर एम्ब्रोस भन्ने नागरिकले पाएका छन्। अर्को पाएका छन्, यहाँ कुनै एउटा शब्द लुकेको छ, म त्यहाँबाट तपाईँले उ गर्छु है त। ग्रे रुमकेन, ग्रे रुमकुम, यो दुईटा व्यक्तिले पाउनु भएको छ। कुन क्षेत्रमा पाउनुभयो भन्ने विषयमा है, म अहिले तपाईँलाई यो माइक्रो आरएनएमा जिन रेगुलेसनको के काम हुन्छ भन्ने विषय, जिन रेगुलेसन, जिन रेगुलेसनको फङ्सनका बारेमा, कामका बारेमा, जिन रेगुलेसन के काम गर्छ भन्ने विषयमा उहाँले आविष्कार गर्नुभएको थियो। त्यसको बारेमा भिक्टर एम्ब्रोस र ग्रे रुकुमले पाए भन्ने। माइक्रो आरएनए भनेको एउटा सेल हो होइन त, एकदम पानी जस्तो हो भनेर सम्झिनु पर्यो। यसले भित्री मानव बडीहरूमा काम गरिरहेको हुन्छ। हेर्नुहोस् त, एम्ब्रोस रस कुममा रस रेगुलेट भयो कि यो दुईटा हेर्नु त, यो कुम छ नि, कुम, कुम भन्ने कण्ठ गर्नुभएको, कुममा रसमा आरएनए, माइक्रो आरएनए, आरएनए सेलहरू यहाँ यो कुममा चाहिँ यो रस लरबराई तरबराइरहेका छन्, यहाँ झरिरहेका छन् बुझ्नु पर्यो। एम्ब्रोस कुन खालको, ग्रे खालको, माइक्रो ग्रे खालको अथवा रुम भने पनि पढ्न सक्नुहुन्छ। रुममा यो कुमभित्र रस छ भनेर पढ्यो भने चिकित्सा शास्त्र हो को बुझ्नु पर्यो। कुममा रस, के रस, अरू धेरै थरीका रसहरू हुन्छन् नि, यो रस चाहिँ कुम, कुम रस भने नि हुन्छ, कुम रस, यो दुईटा जोडिदिनुहोस्। कुम चिकित्सा शास्त्र भनेको आरएनए हो, आरएनए भनेको सेल हो, सेल जस्तो हो होइन भन्नेहरू बुझ्नु पर्यो। र यो चाहिँ कुममा चाहिँ हुन्छ त्यो कुम, एउटा कुम बुझ्नुभयो भने कुममा के थियो, रस थियो भनेर बुझिन्छ नि है। जिन रेगुलेसनको बारेहरूमा यो भिक्टर एम्ब्रोस र रूप कुमले पाएका थिए। अब म अर्को चाहिँ तपाईँलाई बुझ्नुभयो नि, यो कुम र रस बुझ्नुभयो भने, यो आफ्नो कुम बुझ्नुभयो भने कुममा चाहिँ आरएनए, माइक्रो आरएनए, कुम रस यसो बुझौँ, यसरी बुझौँ है। अर्को साहित्य, साहित्यको पुरस्कार चाहिँ हाम्रो कसले पाउनु भएको थियो त? एकजना व्यक्तिले पाउनु भएको छ, जुन चाहिँ कोरियन नागरिक हुनुहुन्छ। तपाईँले एउटा ओड कण्ठ गर्नुपर्छ यसमा है। उनको यस्तै होइन त, साहित्य नपढ्ने मान्छेले कानमा हान के, ढ्याममा कानमा हानिदिएपछि झ्राक्क बिउजिन्छ अनि साहित्य पढ्न थाल्छ, अनि कविताहरू पढ्न थाल्छ। कस्तो कविताहरू पढ्छ भने हिस्टोरिकल कविताहरू, ऐतिहासिक आधारमा हामीले चाहिँ के गर्नुपर्छ, साहित्य पढ्नुपर्छ। साहित्य भनेको एकदम सटिक रूपमा यसो भावना भएको मात्रै इतिहास के छ साहित्यमा भन्ने कुरा, ऐतिहासिक आधारलाई लिएर साहित्य जसले पढ्दैन त्यसको कानमा हान्नुपर्छ। ऐतिहासिक आधार, ऐतिहासिक आधारमा उहाँले चाहिँ के गर्नु, साहित्य सम्बन्धी पाउनु भएको थियो यो हान काङले। उनका साहित्यहरूमा धेरै इतिहाससँग सम्बन्धित रिलेटेड भएर चाहिँ उहाँले साहित्य लेख्नुहुन्छ र हिस्टोरी इतिहासदेखि भएको कारणले उहाँलाई हान काङ, कानमा हान, साहित्य नपढ्नेलाई कानमा हान भनेर हामीले पढ्न थाल्यौँ भने यो बुझिन्छ है। हान काङ कोरियन नागरिक हुन् है। हान काङ, हान कानमा हान, कानमा हान, अनि मात्र साहित्य बुझिन्छ है। हान काङ। रसायन शास्त्र, अब यो तिनजनालाई पाउनुपर्छ है। David Bakery, John am राखिदिन्छ है, Jumper, John M Jumper, Demis Hassabis, Hassabis है, डेभिस हसाबिस, डेभिड हटा डेमिस हसाबिस, यो तिनजना व्यक्तिले पाउनु भएको छ नि त। David Bakery, John N Jumper, Demis Hassabis, यो तिनवटा शब्द मात्रै तपाईँले कन्ट्रोल दिनुहोस् है। बेकरी, बेकरी लिनलाई उसले जम्प गर्यो, कहाँ जम्प गर्यो? जम्प गरिसके कति हिस्सा पायो त उसले? 20वटा हिस्सा पायो। यसो सम्झनु त, कुनै व्यक्ति एउटा बेकरी लिन गयो, बेकरी लिँदा त यसरी हात तान्दाखेरि पुगेन, उसले चाहिँ जम्प गर्यो नि त। जम्प गरेपछि कतिवटा भन्दै 20वटा हिस्सा त भयो। रसायन शास्त्र, रसायन भन्ने बित्तिकै जम्प गरे बुझ्नु पऱ्यो क्या। जम्प गरेर डेभिड बेकरीमा जम्प गर्यो, 20वटा हिस्सा पायो। रसायन आउने बित्तिकै डेभिड भनेर बुझ्नुभयो भने तपाईँले आइहाल्छ। डेभिड आउँछ, जम्पर आउँछ, हिस्सा बिस आउँछ, होइन त। कुन क्षेत्रमा पायो त भन्ने विषयमा यो पाउन त तिनजनाले बेकरीले पाए, जम्प गरेर 20वटा हिस्सा चाहिँ बेकरीले पाए, तर कुन प्रोटोनको खोजको बारेमा, प्रोटोनको खोज गरे होइन।
त्यसपछि आएर प्रोटोन खोज, यसले गर्ने कार्य। अब यो दुई क्षेत्रमा दिएको छ है, यो दुईजनालाई एउटालाई यिनलाई एउटा दिएको छ, दुई भागमा बाँडेको छ। यो अहिले रसायन शास्त्रलाई दुई भागमा बाँडेको छ। जोन एम जम्पर र डेमिस हसाबिसलाई आदि र डेमिस बेकरलाई आदि। यिनले प्रोटोनको बारेमा खोज गरेका हुन्, यिनले प्रोटोन कसरी काम गर्छ भनेर चाहिँ यो दुईजनाले भनेको कारणले यो दुई भागमा अहिले बाँडेर दिएको छ। तर हामीले यो तीनजनाको नाम बेकरीमा जम्प गरेर 20वटा हिस्सा पायो, बेकरीमा जम्प गरेर 20वटा हिस्सा पायो। प्रोटोनको खोजको बारेमा दियो रसायनशास्त्रको। अब अर्को भौतिक शास्त्रको पुरस्कार कसरी दियो त भन्ने विषयमा छ है। भौतिक शास्त्रको पनि दुईजनालाई पाउनु भएको छ। हेर्नु त, एउटा जो भन्ने छन्, जो जे होपलिङ होफिल्ड, जो जे होफिल्ड, जो जे होफिल्ड दुईजना मध्ये जियोफी हिल्टन भन्ने छन्। अर्को जियो जियो हैन जियोफी ए सरी फी जियोफी सरी जियोफी के त जियोफी हिल्टन। तपाईँले बुझ्यो, भौतिक भन्ने बित्तिकै न्युटन भन्ने पनि बुझ्न सक्छ। भौतिक शास्त्रका पिता भनेर कसलाई भनिन्छ? न्युटनलाई भन्छ नि। ल न्युटन भन्ने छ एउटा टन, भौतिक कसलाई दियो? टनलाई दियो, न्युटनलाई दियो। अर्को कुन फिल्डमा दियो? भौतिक भनेको त हामीले काम गर्ने भनेर सम्झिनु पर्यो नि। भौतिक रूपमा काम गरिन्छ भने चाहिँ फिल्डमा एक टन काम गर्छ, टन टनका टन, ए टनका टन गाडीहरू आउन सक्छन् नि, कहाँ जान्छन्? फिल्डमा जान्छन्। टन र फिल्ड भनेर हामीले बुझ्नु पर्यो कुन छ हैन। त्यसै गरी कुन विषयमा दियो त? मसिन लर्निङ, मसिन लर्निङ। तपाईँले नबुझ्नु, भिडियो लामो हुने भएको कारणले गर्दा मैले यो कुन कुन फिल्डमा पाउनुभयो, त्यो के फिल्ड थियो भन्ने कुरा विस्तृत रूपमा जानकारी गराएको छैन। यो मसिन लर्निङ भनेको अहिलेको जमानामा एआई छ नि, आर्टिफिसियल इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स एआईका विषयमा चाहिँ उहाँ दुईजनाले पत्ता लगाउनु भएको थियो। Machine learning, artificial intelligence, AI, मानिसको दिमागले जसरी काम गरे जस्तै आर्टिफिसियल इन्टेलिजेन्सले कम्प्युटरको ले कसरी काम गर्छ, उसले कसरी रेगुलेसन गर्छ भन्ने विषयमा उहाँले मसिन लर्निङ कसरी काम गर्छ भन्ने विषयमा एआई आर्टिफिसियल इन्टेलिजेन्सका बारेमा उहाँले अनुसन्धान गर्नुभएको थियो, आविष्कार गर्नुभएको कारण मसिन लर्निङ यो कम्प्युटरले कसरी काम गर्छ, जस्तो डिभाइसहरूले कसरी काम गर्छ, दिमागमा जसले मस्तिष्कले काम गर्छ नि, त्यसै गरी मसिन लर्निङका विषयमा एआईका विषयमा उहाँहरूले खोज गरेका कारणले गर्दा यो कुन एआईको फिल्डमा, कुन फिल्डमा, एआईको फिल्डमा टनका टन दिमागमा कसरी काम गर्छ भन्ने कुरा उहाँहरूले एआईको फिल्डमा है मसिन लर्निङका विषयमा उहाँहरूले खोज गरे बापत भौतिक शास्त्रको पुरस्कार चाहिँ पाउनुभएको थियो। हिल्टन एकजना, बुझ्नुभयो नि, हिल्टन एकजना, अर्को भन्नुहोस् त होपफिल्ड, के होपफिल्ड भन्नेले पाउनु भएको थियो, थाहा भयो नि। त्यसै गरी अब शान्तिको क्षेत्रमा है, शान्ति शास्त्र हुँदैन है, शान्तिको क्षेत्रमा कसलाई दियो त, अब के गरे बापत दियो त भन्ने विषयमा है। शान्तिको क्षेत्रमा जापानी नागरिक नियोन, सरी जापानी नागरिक होइन है, जापानी संस्था नियोन हिदानक्य भन्ने संस्था छ।
त्यो संस्थालाई प्रदान गरिएको थियो। उनले जापानमा, तपाईँलाई जानकारी होला, जापानको हिरोसिमामा लिटिल म्यान र फ्याट म्यान बम विस्फोट हुँदाखेरि त्यहाँको जनजीवन बारेमा कस्तो थियो, जनजीवन त्यहाँको यो बम विस्फोटको बारेमा होइन, त्यहाँको जनजीवनले पाएको दुःखको बारेमा र त्यहाँ गरिएको सहयोग र यो परमाणु हतियार विरुद्ध उहाँले जागरुक चलाएका थिए। हिरोसिमा र नागासाकीमा खसालिएको बमको यो परमाणु हतियारका विरुद्ध जागरुक जनचेतना जगाएका कारणले गर्दा नियोन हिदान भन्ने संस्थालाई चाहिँ शान्तिको पुरस्कार दिएको छ। यो जापानिज संस्था हो। अब अन्तिम एउटा छ अर्थशास्त्र है, यो अन्तिम अर्थशास्त्र, यो सबैभन्दा पछि 1968मा स्थापना भएको भन्ने कुरा पनि हामीले अघि पढ्यौँ। अर्थशास्त्रको पुरस्कार यो सन् 2024 को कसलाई दियो भन्ने विषयमा, के कुन प्रयोजनका लागि दियो, कुन योगदान गरे बापत दियो भन्ने, यो तीनजना नागरिकलाई दिएको छ है। सरी मैले मेटाएको छैन, तीनजना नागरिकलाई दिएको छ। तीनजना नागरिकको त एउटा हेर्नुहोस् त, डारन एक्समोग्लु भन्नेलाई, एक्समोग्लु है। तपाईँले एउटा यो शब्द समात्नुपर्छ कि यहाँभित्र कुनै पनि एउटा शब्द लुकेको, यो कुनै पनि चिजहरू हामीले लिङ्केज विधिबाट पढाइरहेको कारणले गर्दा अर्थ र यहाँभित्रको लिङ्क चाहिँ सामान्य हो है। त्यसै गरी सिमन जोन्सन भन्ने अर्कोलाई दिएको छ, सिमन जोन्सन भन्ने अर्को व्यक्तिलाई दिएको छ र अर्को जेम्स ए रोबिन्सन भन्नेलाई दिएको छ है, जेम्स ए रोबिन्सन। यो कुन विधामा दियो त? संस्था कसरी बन्छन्, यिनीहरूले कसरी समाजमा काम गर्छन् भन्ने विषयमा। संस्था कसरी बन्छन्, यिनले कसरी काम गर्छन् समाजमा भन्ने विषयमा, कसरी काम गर्छन्, कसरी बन्छन्, काम कसरी गर्छन्, संस्था कसरी बन्छन्, यिनले समाजमा यिनको योगदान के छ त भन्ने विषयमा उहाँले अनुसन्धान गर्नुभएको थियो। यो तीनजनाले त ग्लु, यहाँ टाँस्ने ग्लु, त्यसपछि सन छोरा, रविको छोराले ग्लु टाँस्यो, रविको सनले ग्लु टाँस्यो, हेर्नुहोस् त, रविको छोराले ग्लु टाँस्यो। रोबिन्सन, एक्समोग्लु, जोन्सन भन्ने तीनजनाले संस्था कसरी बन्छन्, यिनीहरूले समाजमा कसरी योगदान गर्छन् भन्ने विषयमा दिन्छन्। आज मैले नोबेल पुरस्कार 2024 को केही सर्ट टिकहरू र त्योभन्दा अगाडि नोबेल पुरस्कारको हिस्ट्री पनि मैले तपाईँलाई भनेको छु। तपाईँले लाइक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँको एउटा सब्सक्राइबले, एउटा लाइकले यो भिडियोको प्रमोट हुन्छ र तपाईँले आगामी भिडियो ल्याउने मलाई पनि उत्साह हुन्छ, जोस जाँगर आउँछ। र मेरो युट्युब च्यानल राम नेउपाने 9146 मा फलो गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, ताकि म आगामी दिनमा अरू यस्तै यस्तै भिडियोहरू ल्याउने बाचा गर्दछु। हस्, नमस्कार।